न्युज एन्टरटेनमेन्ट इभेन्ट, यो हो मयूर टेलिभिजन।
साथ दिएको हुनाले आज जनताहरू हामीले ल्याएको होइन, मैले ल्याएको होइन, मलाई राहत पनि चाहिएको छैन, सिटो पिटो पुगेको छ। हेर्नुहोस्, मेरो लागि आएको होइन, म यो जनताको लागि आएको।
यो हुन्छु जे खाने नपाएर मर्छु, घर किराया तिरेर कस्तो अप्ठ्यारो भयो, छोराको काम छैन, यो ल्याएर बेचारा
परिवारमा कतिजना हुनुहुन्छ?
घरमा पाँचजना।
यसो सल्लाह गर्छौँ भनेर आएको। वडा अध्यक्षले जतिखेर आयो उतिखेर ताला लाएर हिँड्ने के कारण?
हामीलाई अब चाहियो, हामी आफ्नो लागि आफै उत्रेको, हामी कुनै आमा पार्टी नेता जनताको सपोर्टमा आउने होइन, हामी आफू आफ्नो लागि आउने होइन, आफै आएको, हामीलाई कसैको केही फरक पर्दैन।
कि हामीलाई राहत चाहियो कि त हामीलाई
हिजो यहाँ हामी आउनाले हाम्रो सपोर्टमा आउने दुई तिनजना बोल्ने मान्छेको घरधरी घेर्न पुगिसकेछन्। हिजो बेलुकै हामी हिजो यहाँ आएर हिजो बेलुका गयो, घर घेर्न आइपुगेको छन्।
लकडाउन उल्लङ्घन गर्न खोजेको होइन हामीले त भोक उल्लङ्घन भएको, हाम्रो लकडाउन उल्लङ्घन गर्ने हाम्रो मनस्थिति होइन, भोक उल्लङ्घन भएको। एउटा गेडा अहिलेसम्म बाँकीको घरमा अहिले जनप्रतिनिधि गएर छान गरेर खोजेर चेक गरे पनि हुन्छ, कसैको घर भुकमारी लाएर मर्ने अवस्था भएको भएर यहाँ यसरी आउँदैनन्।
चुलो बल्नै छोड्यो, लकडाउन भएको 1.5 महिना हुन लागिसक्यो, चुलो कति जेलसम्म बल्छ त? जब दिनभरि कमाएर बेलुका खाने, हामी सबै कुली काम गर्ने, ढलान गरेर खाने।
आफै जसले नेतृत्व गरेर हिँड्नुभयो, जसले 75 जनाको नाम सङ्कलन गर्नुभयो होइन, 25 जनाले मात्रै पाएर 50 जनाले नपाएपछि तपाईँ आफै अहिले खतरा अवस्थामा पुग्नु।
खतरा अवस्था हजुर। म 25 जनाले पाए, 50 जनाले पाएन। उहाँहरूले चाहिँ कालो मोसो चल्छन् भनी मलाई खतरा रूपमा पाए।
यस्तो अवस्थामा तपाईँ मयूर टेलिभिजन हेरेर बस्नुभएका, मयूर टेलिभिजन मार्फत के भन्नुहुन्छ त? जस्तो त प्रतिनिधिहरूले सुन्दै हुनुहुन्छ होला, वडा प्रतिनिधिहरूले वडा अध्यक्षज्यू लगायतलाई तपाईँ के भन्नुहुन्छ, अथवा जसले राहत पाएका छैनन् उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले उहाँहरूलाई के भन्छु भने यदि चाहिँ उहाँहरूले चाहिँ लकडाउन हो र सरकारले बनाएको हो भने है राहत दिनुपर्छ, जो थोरै पाएकालाई पनि दिनुपर्छ। अहिले चाहिँ सबैलाई दिनुपर्छ, एक महिनाभन्दा बढी नाग्यो र यस्तो चारो छर्ने काम नगरियोस्, कुखुरालाई चारो छर्ने चाहिँ गरेर त्यो काम नगरियोस्। यति गर्न सकिँदैन, दिन सकिँदैन भने लकडाउन खोलियोस्, मजदुर गरेर खानेहरू, खोला गरेर खाने हुन्, उनीहरूले चाहिँ गएर आफ्नो आफ्नो काम गरेर समातेर आफ्नो आफ्नो व्यवस्था गरेर खान्छन्,
काम गरेर खान्छन्, राहत चाहिएन। नमस्ते, मयूर टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। आज पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 9 को कार्यालय नजिकै हामी आएका छौँ र वडा नम्बर 9 को कार्यालयमा जुन यो कोरोना पछि लकडाउनको अवस्थामा राहत वितरण गरिएको छ, महानगरले विभिन्न वडा मार्फत राहत वितरण गरिएको छ, त्यही राहत वितरण गर्ने क्रममा पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा केही विवाद सिर्जना भएको छ। खास गरी यो पोखरा बसपार्क क्षेत्रका परिवारहरूलाई दिइएको राहतमा यो वितरण प्रणालीमा अलिकति केही विवाद उत्पन्न भएको हो। कृष्ण टोल, यो बस पार्कका जुन कृष्ण टोलका समूहका मानिसहरू अहिले यहाँ पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय घेराउ गर्नका लागि वडा नम्बर 9 को कार्यालय परिसरमा उहाँहरू आउनुभएको छ। 100भन्दा बढी मानिसहरूको यहाँ उपस्थिति रहेको छ। कृष्ण टोल विकास संस्था अथवा त्यहाँ टोलवासीहरूले दिएको जानकारी अनुसार 194 घर धुरीका लागि भनेर राहतको लागि भनेर नाम टिपाइएको थियो। उहाँहरूको नाम परिचय पत्रसहित बुझाइएको छ। तर 56 जनाले पहिलो चरणको राहत पाए र बाँकीले पाएनन्। राहत 56 जनाले मात्रै पाए पनि, पहिलो चरणमा 56 जनाले पाए पनि 194 जना मध्ये बाँकीले पहिलो चरणको पनि नपाएको र दोस्रो चरणको राहत वितरण प्रक्रिया सुरु गरिने अवस्था समेत सम्म आइपुग्दाखेरि पनि उहाँले राहत नपाएको भन्ने उहाँहरूको गुनासो छ।
साथ दिएको हुनाले आज जनताहरू हामीले ल्याएको होइन, मैले ल्याएको होइन, मलाई राहत पनि चाहिएको छैन, सिटो पिटो पुगेको छ। हेर्नुहोस्, मेरो लागि आएको होइन, म यो जनताको लागि आएको। जनताले मलाई बोलाएर त्यस पछाडि म आएर चाहिँ जनताको लागि चाहिँ राहत राज्यले दिएको, जनताको घरमा चुल्हा बल्नु पर्यो, भोकै उनीहरूले बस्नु पर्दैन भनेर र भोकै राख्न पाइँदैन भनेर मात्रै यो आवाज दिन आएको हो। यहाँनिर कुनै राजनीति गर्न पनि आएको होइन। यो भोलि मलाई भोट, मलाई राजनीतिमा दिलचस्पी पनि छैन, मलाई राजनीति गर्नु पनि छैन। यो जनताहरूको चाहिँ घरमा चुल्हा बल्नु पर्यो। आज यिनीहरू यहाँनिर नाम मात्रै लेख्न आएको होइन, माम खानको लागि।
त्यसै कारण यही गुनासो लिएर उहाँहरू वडासम्म आइपुग्नु भएको छ। वडा कार्यालय अगाडि उहाँहरू धरना दिनुभएको छ। यति बेला वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछाने वडा कार्यालयमा हुनुहुन्न। राहत लिन आउनुभएका मध्ये कृष्ण टोलबाट हामीसँग एकजना आउनुभएको छ। उहाँहरूको समस्या के हो त म उहाँसँग बुझ्ने कोसिस गर्नेछु। तपाईँको परिचय?
मेरो नाम विकास परियार हो।
अनि विकासजी, तपाईँहरूको समस्या के हो? यति धेरै मान्छेहरू वडा कार्यालय घेर्न आउनुभएको छ,
यस्तो हाम्रो समस्या हेर्नुहोस्, अब यो 56 जनाले राहत पाए होइन, हामी 128 जनाले अझै पनि आज ल्याउँछु भन्छ, भोलि ल्याउँछु भन्छ, पर्सि ल्याउँछ भन्छ, त्यसो गरी गरी रोक्यो कि। त्यस कारणले हामी वडा अध्यक्षसँग सल्लाह गर्छौँ भनेर आएको। वडा अध्यक्षले जतिखेर आयो उतिखेर ताला लाएर हिँड्ने, के कारण होला?
तपाईँहरू कतिपटक आउनुभयो यो समस्या लिएर?
अहिले हिजो र आज आइयो, दुई दिन आइयो।
लगातार 2 दिन आउनुभयो। अनि यो 56 जना, यो नाम चाहिँ कतिजना, 194 जनाकै पठाउनु भएको तपाईँहरूले?
194 जनाको फोटोकपी शुद्ध सबै गरेर, नागरिकता फोटोकपी, घरधुरीको फोटोकपी जम्मै गरेर पठाएको छ।
अहिले त विभिन्न टोलहरूले टोल विकास संस्थाका अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर सबैलाई कसलाई हो राहत दिनुपर्ने, वास्तविक पीडित को हो भन्ने कुरा समस्या लगायत सबै बुझेर उहाँहरूले नाम सङ्कलन गर्नुभएको छ। सङ्कलित नामहरूलाई क्रमैसँग राहत वितरण गर्दै आउनुभएको छ। तर तपाईँहरूले त राहतै पाउनु भएन भन्ने कुरा गर्नुभयो।
त्यही त, हामीहरू राहत नपाएर यस्तै हिसाबले सबै टोल विकासका दाजुभाइ सबै मिलेर यसरी नै उठेर हिँडेको हो कि सर।
अब 56 जनाले जुन पहिलो चरणको राहत पायो नि फुल प्याकेट होइन, अब तपाईँहरू 194 जना मध्ये बाँकी अरू कसैले केही पनि पाउनु भएको छैन।
कसैले केही पनि पाएको छैन अहिलेसम्म,
वडा अध्यक्षज्यू के भन्नुहुन्छ? केही त कोही जनप्रतिनिधिहरूलाई कसैलाई भेट्नुभयो?
कसैले पनि भेट्नु भएको छैन उहाँले।
तपाईँहरूले भेट्नुभयो?
हामीले बिहान भेटेको, ल वडामा आउनुहोस् भनेर भन्नुभएको, अहिले वडा ताला लाएर हिँड्नुहुन्छ,
अनि फोन सम्पर्क कहीँ केही कुराकानी?
फोन उठाउनुहुन्न।
हामीलाई अब चाहियो, हामी आफ्नो लागि आफै उत्रेको, हामी कुनै आमा पार्टी नेता जनताको सपोर्टमा आउने होइन, हामी आफू आफ्नो लागि आउने होइन, आफै आएको हामी। हामीलाई कसैको केही फरक पर्दैन।
कि हामीलाई राहत चाहियो कि त हामीलाई
हिजो यहाँ हामी आउनाले हाम्रो सपोर्टमा आउने दुई तिनजना बोल्ने मान्छेको घरधरी घेर्न पुगिसकेछन्। हिजो बेलुकै हामी हिजो यहाँ आएर हिजो बेलुका गयो, घर घेर्न आइपुगेको छन्, घर घेरिसक्यो हिजो दिनमा। घर घेर्ने त्यही हाम्रो सुकुम्बासीको आमा पार्टीहरू,
नेता भन्नेहरू,
आमा पार्टी नेताहरू सुकुम्बासीको
देखाउनु पर्छ तपाईँहरूले, यत्रो सुविधाहरू छ।
अब हामी आफै बनाउँछ, आफ्नो तरिकाले छानेर बनाउँछ। हामी
तपाईँहरूको त सम्बन्धित कसैले नाम टिपेर छानेर त लिएर जानुभएको थिएन होइन?
लिएर जानुभयो, त्यो गायब भयो।
194 धुरी हो, 194 धुरीमा 56 जनाले मात्र पायो अरे राहत अहिले एक महिना अगाडि। वडा सचिवसँग अघि म कुरा गर्दाखेरि उहाँले 56 जना भन्नुभएको छ, कुन आधारमा भन्नुभयो हामी त्यसमा जाम्ला होइन। 51 जना होस् 56 जना होस्, अब आधीको आधीले 10 किलो चामल एक महिना अगाडि कति दिन धान्छ त्यसले होइन?
नाम 4-5 चोटि आइसक्यो, 4-5 चोटि आएको नाममा एकचोटि आयो राहत, बाँकी राहतै छैन। कृष्ण टोल हो।
होइन होइन, सचिवले
हामी यहाँ पर्खेर बसिन्छ, वडा अध्यक्ष आउन पर्छ, सचिव आउन पर्छ, आएन भने हामी नगरपालिका नि गइन्छ, त्यहाँ पनि भेटेन भने वडा अध्यक्षको घरमा पनि पुगिन्छ, हामी पुगिन्छ वडा अध्यक्ष।
तपाईँ आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम सन्तबहादुर भण्डारी, टोल विकास संस्थाको सदस्य। हाम्रो यो टोलमा के भइरहेछ भने 51 जना 194 धुरीको परिचय पत्रसहित नागरिकताको फोटोकपीसहित सबै ल्याएर यहाँ डाटा सङ्कलन छ, बुझाइएको छ। उहाँहरूले के वडा अध्यक्ष सचिवहरूले के गर्नुभएको छ भने 51 जनालाई भाइबन्धु आमा समूह थ्रोद्वारा 51 जनालाई भाइबन्धु हिसाबले उहाँ रातारात लडेर 51 जनालाई राहत बाँडियो। हामी त्यहाँभन्दा 51 जनाभन्दा अब 194मा 51 जनालाई बाँड्यो, त्यसपछिको 106 अरू 143 जना मध्ये कसैले नि अहिलेसम्म सुरुदेखि अहिलेसम्म राहत कसैले नि पाएको छैन। कोहीको छोराछोरी, कोही सुत्केरी आइमाईहरू छन्, सुत्केरी बालबच्चा छन्, उनीहरूले खान पाएका छैनन्। हामी सबै जीविकोपार्जन गर्ने, बिहान काम गरेर बेलुका ल्याएर खाने टोली हो त्यहाँ। त्यस्तो टोलीहरूलाई उहाँहरूले सरकारले भन्छ राहत आइराखेको छ, अझै लम्बिएको छ कि हामीले लकडाउन उल्लङ्घन गर्न खोजेको होइन। हामीले त भोक उल्लङ्घन भएको, हाम्रो लकडाउन उल्लङ्घन गर्ने हाम्रो मनस्थिति होइन, भोक उल्लङ्घन भएको।
तपाईँहरूको यो एक महिना झन्डै झन्डै लकडाउनको एक महिना आइसक्यो, यो अलिकति यो तपाईँहरूले राहत पाएन भन्ने समस्या नि गर्नुभयो। साँच्चै भन्नुहोस् त तपाईँहरूको अवस्था कस्तोमा पुगेको छ?
साँच्चै भन्नुपर्दा हाम्रो अवस्था अब भोकै मर्ने अवस्थामा पुगिसकेको छ। बाहिर काम गर्न जान कहीँ पाइएको छैन, बाहिर कामै गर्ने अवस्था छैन।
अनि रात आएको सरकारले दिएको रात यसरी ठुलाबडा भनाउँदा मान्छेहरूले यसरी नेतागणहरूले यसरी लुकाउँछन्। अहिले सचिवलाई हामीले यहाँ भेटेको, सचिवले पर्ख 5-7 जना ग्रुप भएर त्यहाँ बस म आउँछु भन्नुभएको, अहिले सचिव गायब हुनुहुन्छ, वडा अध्यक्षले फोनै उठाउनुहुन्न। अनि के नेतो यहाँ, के भूमिका उहाँहरूको?
तपाईँलाई मैले एउटा कुरो भनौँ, मैले अस्ति मात्रै तपाईँहरूकै वडा नम्बर 9कै जनप्रतिनिधिमध्ये, निर्वाचित जनप्रतिनिधिमध्ये एकजनालाई मैले सोधेको थिएँ, उहाँको प्रतिक्रिया लिएको थिएँ। उहाँले हामीले चाहिँ यो वडा नम्बर 9मा खास भन्ने हो भने अझ यो कृष्ण टोल लगायत तपाईँहरूको जुन त्यो भित्रपट्टि बस पार्क पछाडिपट्टिका विभिन्न टोलहरू छन्, राहत वितरण प्रक्रिया त्यहाँ त अलि असजिलो भयो होला भनेर मैले उहाँहरूलाई जिज्ञासा राख्दाखेरि उहाँले होइन, त्यहाँ अत्यन्तै सजिलो तरिकाले, एकदम राम्रो तरिकाले, वैज्ञानिक तरिकाले वितरण गरियो हामीले भन्ने खालको जानकारी गराउनु भएको थियो। के उहाँले झुटो बोल्नु भएको त उसो भए?
यो झुटै हो उहाँले बोलेको चाहिँ, वडा प्रतिनिधिहरूले यो बोलेको, जनप्रतिनिधिले उहाँले बोलेको यो झुटै हो। 51 जनालाई रात लहर, रातारात 51 जनालाई रात लहर बाँड्नु भएको छ। 194 धुरीमा 51 जनाले रात पाएका छन्, बाँकीले पाएकै छैनन्। एउटा गेडा अहिलेसम्म बाँकीको घरमा अहिले जनप्रतिनिधि गएर छान गरेर खोजेर चेक गरे पनि हुन्छ, कसैको घर भुकमारी लाएर मर्ने अवस्था भएको भएर यहाँ यसरी आउँदैनन्। मर्ने अवस्था भएको भएर वडाले दिन्छ, रात आएको छ भनेर त वडा धाइराखेका छन् नि जनताहरू।
अब तपाईँहरू के गर्नुहुन्छ त यहाँ दिनभरि यसरी नै धरना बस्नुहुन्छ वडा अध्यक्ष?
अब जतिसम्म रात पाइँदैन के गर्ने? अब बाहिर काम गर्न जाऊँ, काम छैन, अब घर भुकमारी लाएर बसिरहेछ, अब वडाले रात दिँदैन, नगरपालिका नि घेर्न पर्यो, वडा नि घेर्न पर्यो, जतासुकै घेर्न पर्यो, कहाँ आउँछ हामीलाई रात, त्यही अनुसारले हामी जान पर्यो।
हुन्छ, धन्यवाद चाहिँ यहाँलाई। हामी अन्य व्यक्तित्व जो यहाँ आउनु भएको छ राहत लिनका लागि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
धुरी नम्बर भएको घर छ अरे, अनि उहाँ धुरी नम्बर हुनेलाई मात्रै गनिएको छ। हाम्रो त धुरी नम्बर पनि छैन, अनि हामीले त एकचोटि पाएको पनि छैन हामीले।
हामीले त खोजेर पनि बाँडेको छैन अहिलेसम्म।
अनि त्यो धुरी नहुनेले नि पाउन पर्यो, भाडामा बस्नेले नि पाउन पर्यो, हरेक घरमा चुलो बल्न पर्यो। सकियो। चुलो बल्नै छोड्यो, लकडाउन भएको 1.5 महिना हुन लागिसक्यो। चुलो कति जेलसम्म बल्छ त? जब दिनभरि कमाएर बेलुका खानेले।
त्यही चुलो बल्न छोडेर त हामी यहाँ आउन बाध्य भयौँ त नि होइन।
तपाईँहरू के काम
हामी यही ज्यामी काम गर्छौँ।
यहाँ अधिकांश धेरै काम गर्ने हुनुहुन्छ।
हामी सबै कुली काम गर्ने, ढलान गरेर खाने, सबैजना त्यही हो, दिनभरि काम गरेर बेलुका खाने मात्रै छौँ हामी।
हामीसँग कृष्ण टोल विकास संस्थाका पूर्व सचिव हुनुहुन्छ एकजना, जसले यो राहत वितरण गर्नका लागि नाम सङ्कलन र सहजीकरण गर्नुभएको थियो। म उहाँलाई यो समस्या के भएको, यस्तो कसरी आयो, यसको बारेमा जानकारी लिन्छु। कृपया बताइदिनुहोस्, तपाईँ यस्तो समस्या कसरी आइपुग्यो? तपाईँले नाम वितरण नाम लिस्ट लिने बेलामा सबैको लिनुभएको थिएन र?
नाम लिस्ट चाहिँ हामीले चाहिँ यहाँ पहिलो चरणमा तलका सुकुम्बासी टोलतिरका 7वटै टोलबाट प्रत्येक टोलबाट नामसहितको चाहिँ लिस्ट वडामा चाहिँ हाम्रो साथीहरूले बुझाएको हो।
हजुर
टोल विकास संस्था मार्फत कुनै चाहिँ आमा समूह मार्फत पनि त्यो ढङ्गले चाहिँ सबै बुझाएको।
हजुर
त्यस पछाडि चाहिँ के भयो भनेदेखि महानगरबाट आउने राहत प्याकेज चाहिँ कतिपय टोलमा 30 प्याकेज, कतिपय ठाउँमा चाहिँ 51, कोही ठाउँमा चाहिँ 25, त्यो ढङ्गले चाहिँ जम्मा टोटली जम्मा जम्मी गर्दाखेरि 210 प्याकेज जति राहत यो 7वटा टोल सुकुम्बासी भेगमा गएको अवस्था छ।
तपाईँको जम्मा जस्तो कृष्ण टोलमा मात्रै 194 घर छ भनेर उहाँहरूले बताइराख्नु भएको छ नि होइन? तपाईँहरूले 200 कतिवटा त सबै टोलमा दिनुभयो भने त त्यसले त 194 भन्दा त अलिकति धेरै सङ्ख्या आउनु पर्ने जस्तो देखियो।
200 त तपाईँको यो 7वटा टोलको कुरा गरेको छु मैले। हाम्रो कृष्ण टोलमा त त्यो बेला त जम्मा 51 प्याकेज मात्रै आयो, जबकि 194 घर धुरी भएको ठाउँमा 51 प्याकेज मात्रै आएको छ। र त्यस पछाडि केले पाउनु पर्यो भन्ने कुरा हाम्रो यी साथीहरूको पनि कुरो त्यही नै हो।
अब उसो भए बाँकीले पाउनु पर्ने भयो। तपाईँहरू नै उहाँकै पक्षधरमा अहिले यहाँ आउनुभएको छ,
म पनि त्यही कृष्ण टोलमा बस्ने एउटा सर्वसाधारणको रूपमा आएको साथीहरूसँग उहाँले पाउनुपर्छ, एकपटक पनि पाएको छैन।
किन पाउनु भएन त? तपाईँ त जस्तै नाम सङ्कलनमा पनि सँगै हुनुहुन्थ्यो, जनप्रतिनिधिहरूसँग पनि सँगै हुनुहुन्थ्यो होला होइन? उहाँहरूले किन पाउनु भएन?
के अरे वडाबाट चाहिँ के आश्वासन दिएको थियो भनेदेखि भोलि पर्सि पाउनुहुन्छ पाउनुहुन्छ भन्दा भन्दै आज त यत्रो भइसक्यो।
एक महिना पुग्यो।
र अहिले त तपाईँको जुन 51 प्याकेज राहत जुन पहिला लोटमा चाहिँ पाएको थिए, ती साथीहरूको पनि बिचरा चाहिँ घर परिवारमा 8-10 जना छन् सदस्य सङ्ख्या, त्यो पनि गई, त्यो पनि चाहिँ सकिसकेको अवस्था छ।
टोलको सचिव भएको नाताले हामीलाई भन्न, हामी जनतालाई जानकारी दिनुपर्छ, जनतालाई नि सुन्न पाउन पर्छ, सुन्न पाउन पर्छ
त्यो त्यो त्यो
हामीलाई खोइ जानकारी नै भएन, 51 जनाको मात्रै भनेर जानकारी भएन।
जनताले पनि। सब आफै आफै भित्रभित्र गरेर हुन्न, यो सबले गर्नुपर्छ।
51 जना मात्रै त भोकै थिएन नि, सबै धेरैजना थियो नि त्यहाँ भोक। रात त्यो दिन रात 8 बजे राति यहाँ वितरण गरेको बेलामा चाहिँ।
भनेको तपाईँहरूको आरोप चाहिँ के हो? कोही आफ्ना कोही अर्कालाई छुट्याइयो भन्न खोज्नु भएको हो? यहाँ आउनुहोस्। हजुर, कस्तो भयो त?
म एउटा बोल्छु है, म टोलको एउटा टोलको उपाध्यक्ष अहिलेको है, त्यहीँको कृष्ण टोलको उपाध्यक्ष हो, म टोल विकास संस्थाको उपाध्यक्ष हो।
हजुर हुनुहुन्छ। हजुर,
किनभनेदेखि हाम्रो चाहिँ टोलमा के भएको छ भनेदेखि राग आयो, 51जनालाई आयो, 200 100।
अत्यन्तै भिड लागेको छ, सबैजना बोल्नु भएको छ, सबैजना चिच्याउँदाखेरि हामीले पनि खासैमा भन्ने हो भने कसले के भन्दै हुनुहुन्छ बुझ्न सकेका छैनौँ। हामी केही बेरमा वडा अध्यक्ष र जनप्रतिनिधिकोहरूको भनाइ पनि यहाँहरूसम्म समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई भने फेरि हामी यहाँ वरिपरि देखिएका केही दृश्य यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
चोरे चोर छन्, रातो रात बाँडेर। हामी यहीँ भएको मान्छे त थाहा भएन कति बेला बाँडे। बाँडेपछि त ल्याएर 6 बजे बेलुका दिइराखेको छ। तपाईँ कानुनको विपरीत त जान भएन, लेकिन तपाईँले ल्याएर घरमै फारम नपरेपछि अफिसले बोलाएर।
आउँछ।
तिनचोटि सबैले हामीले सबैले गरेको हजुर
तिनचोटि चारचोटि गइसक्नु भयो हजुर नाम पेस गर्नको लागि, अहिलेसम्म चाहिँ पाउनु भएको छैन।
पाए छैन, एकैचोटि पाए छैन,
पुरैको कागज बनाएर यहाँ ल्याइसकेछ।
पाए छैन नानी।
ल हजुर भनिदिनु न त, आमालाई चाहिँ हजुरले चिनिराख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ हजुर यहाँ वडा
भन्नु न।
म भने नै यो हुन्छु जे खाने नपाएर मर्छु घर किराया तिरेर।
अध्यक्षलाई?
कस्तो अप्ठ्यारो भयो, छोराको काम छैन, त्यो ल्याएर बेचारा खुवाउँछ।
परिवारमा कतिजना हुनुहुन्छ हजुर?
घरमा 5जना। यो हुन्छु जे खाने नपाएर मर्छु घर किराया तिरेर। कस्तो अप्ठ्यारो भयो, छोराको काम छैन, त्यो ल्याएर बेचारा खुवाउँछ।
परिवारमा कतिजना हुनुहुन्छ हजुर?
घरमा 5जना।
पाँचजना। ल ल हजुर बोल्नु न।
झुकाउने लेखाएर लगे ह, नाम लेखाएर लगे ह, पाउने होइन।
हो, त्यो त सबैको ल छ, हाम्रो सबैको, हामी सबैको ल
सबैको लागि टोलको परिवार ऊ छ नि यहाँ, सबै सबै यहाँ छ, ऊ सबै है यहाँ।
40-50 घरको, 40-50 घरको होइन, पुरै नागरिकता फोटोकपी गरेर है हामीले चाहिने 10-20 रुपियाँ पनि बाहिरबाट खोजेर, आफू तिमी नभएर 10-20 रुपियाँ बाहिरबाट खोजेर अनि नागरिकताको फोटोकपी अनि यताउति फोटो गरेर सबै दिएको हामीले 50 घर, 50 कति 50 लगभग 50 घर छ। अनि 2-3 चोटि पाउँछ पाउँछ भन्यो, अनि के अरे त्यो हामीलाई चाहिँ नि त्यो एकचोटि नि पाएको छैन हामीले, आजसम्म पाएको छैन।
के भन्न चाहनुहुन्छ त अब यहाँ वडा अध्यक्षलाई? यो
हजुर हामीले के भन्ने, हामीले चाहिने राहत पाउनु पर्यो, अब सबैले पाउनु पर्यो। अब लकडाउन बढिरहेको छ, अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि, अब 25 गते भनेछ, अब 25 गतेबाट फेरि 10 गते होला अरे।
राहत वितरण गर्न त्यति सहज पनि छैन। केही वडाहरूले सहजै तरिकाले वैज्ञानिक ढङ्गले निर्विवाद रूपमा राहत वितरण गरेका छन्, तर केही वडाहरूमा भने यस किसिमको विवादहरू आएका छन्। जस्तो कि पोखरा महानगरपालिकाकै अर्को वडा, वडा नम्बर 18ले अत्यन्तै ठुलो विवाद सिर्जना भएपछि राहत वितरण प्रक्रिया नै रोकेको थियो र वडा नम्बर 18ले त्यसपछि फेरि राहत वितरण गर्न सकेको छैन। वडा नम्बर 9ले चरणबद्ध रूपमा राहत वितरण गरिरहेको छ। पहिलो चरणको राहत वितरण सकिसकेको छ र नपाउनेहरूलाई अथवा दोस्रो चरणको दिन पर्नेहरूलाई, राहत दिन पर्नेहरूलाई अब फेरि अर्को पटक दिने भनेर वडा अध्यक्षज्यूले कुरा पनि गरिराख्नु भएको छ। यो शान्तिवन पनि वडा नम्बर 9मै पर्छ। शान्तिवन टोल विकास संस्थाका अध्यक्ष रामबहादुर विक अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई त्यहाँका 50जना मानिसहरू जसले राहत पाएनन् उनीहरूले कालो मोसो दल्ने भनेका छन्। रामबहादुरजी, तपाईँलाई कालो मोसो दलिँदैछ अरे?
हो सर, म के अरे पोखरा वार्ड नम्बर 9 शान्तिवन टोल विकास संस्थाको अध्यक्ष, मेरो नाम रामबहादुर विक।
अब तपाईँलाई कालो मोसो दल्ने भनेकै हो नि त?
उहाँहरूले चाहिँ यहाँ चाहिँ मलाई दिनुभएको छ 25 जनाको राहत, 25 जनाको राहत यहाँ छ। यी यो पायो, यो पाएर मैले बाँडिदिएँ, यहाँ बाँडिदिएँ हजुर।
यो 25 जना राहत पाउनेहरूका हुन् यिनीहरू, जो देखाउँदै हुनुहुन्छ यिनीहरूले पाए 75 जना मध्ये होइन त?
र 75जना मध्येको 25 पाएँ, 50जनाले पाएका छैनन्, चुलो बाँडिएर बसेका छन्। तर उनीहरूले चाहिँ राहत लिएर खुवाउँदैनस् भने कालो मोसो डल्छौँ भनेर मलाई चाहिँ धम्की दिएको हुनाले वार्डमा मेरो चाहिँ कोही आएको छैन, म एक्लै आएर यहाँ
अब तपाईँ कहाँ बस्नुभयो त? अब गयो भने कालो मोसो दल्छ होला फेरि तपाईँलाई।
म अहिले वार्डमा छु। वार्डबाट फेरि म नगरपालिकासम्म पुग्छु, नगरपालिकाबाट के निर्णय आउँछ त्यसपछि म फेरि अब घरमै जानुपर्छ। अब मलाई चाहिँ कालो मोसो दल्ने पिट्ने गर्नुभयो भने सचिव सर वा अध्यक्ष सरै जिम्मेवारी हुनुहुन्छ।
तपाईँ आफै जसले नेतृत्व गरेर हिँड्नुभयो, जसले 75 जनाको नाम सङ्कलन गर्नुभयो होइन, 25 जनाले मात्रै पाएर 50 जनाले नपाएपछि तपाईँ आफै अहिले खतरा अवस्थामा पुग्नुभयो।
हजुर, खतरा अवस्था। हजुर, म 25जनाले पाए, 50जनाले पाएनन्। उहाँहरूले चाहिँ कालो मोसो दल्छौँ भनी मलाई खतरा रूपमा पारे।
अब यस्तो अवस्थामा तपाईँ मयुर टेलिभिजन हेरेर बस्नुभएका, मयुर टेलिभिजन मार्फत के भन्नुहुन्छ त? जस्तो त प्रतिनिधिहरूले सुन्दै हुनुहुन्छ होला, वडा प्रतिनिधिहरूले वडा अध्यक्षज्यू लगायतलाई तपाईँ के भन्नुहुन्छ, अथवा जसले राहत पाएका छैनन् उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले उहाँहरूलाई के भन्छु भने यति चाहिँ उहाँहरूले चाहिँ लकडाउन हो र सरकारले बनाएको हो भने है राहत दिनुपर्छ, जो थोरै पाएकालाई पनि दिनुपर्छ। अहिले चाहिँ सबैलाई दिनुपर्छ, एक महिनाभन्दा बढी नाग्यो र त्यो चारो छर्ने काम नगरियोस्, कुखुरालाई चारो छरे चाहिँ गरेर त्यो काम नगरियोस्। यति गर्न सकिँदैन, दिन सकिँदैन भने लकडाउन खोलियोस्, मजदुर गरेर खानेहरू, खोला गरेर खाने हुन्, उनीहरूले चाहिँ गएर आफ्नो आफ्नो काम समातेर आफ्नो आफ्नो व्यवस्था गरेर खान्छन्, राहत चाहिएन।
काम गरेर खान्छन्, राहत चाहिएन। हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
यति हो।
त ऊ समयले चाहिँ पठाएको हुने क्या यहाँ 2-3 पल्टी, तर मैले एक बोरा चामल नै पाएको हो मैले त्यतिखेर। भयो
अहिलेसम्म चाहिँ के पाउनु भएको छ भएको छैन राहत चाहिँ?
एक बोरा चामल, 1 किलो चना, 2 किलो दाल, नुन, एक पोका तेल पाएको मैले।
तपाईँहरू हेर्दै हुनुहुन्छ मयुर टेलिभिजन र आज हामी यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 9 मा जुन राहत वितरण प्रक्रियामा केही झमेला देखियो, केही विवाद सिर्जना भएको थियो, त्यसैको बारेमा हामीले यो सामग्री प्रस्तुत गर्दैछौँ। अबको क्रममा हामी पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रामराज लामिछानेजीसँग कुराकानी गर्दैछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। वडा अध्यक्षज्यू नमस्कार, तपाईँलाई मयुर टेलिभिजनमा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार। हजुर धेरै धेरै धन्यवाद छ मयुर टिभीले तपाईँ विनोद लामिछानेलाई यो कोरोना सम्बन्धी र राहत सम्बन्धी वडा नम्बर 9 मा भएका गतिविधिको बारेमा जुन जानकारी दिने अवसर दिन लाग्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
खास गरी तपाईँको वडा नम्बर 9 मा यो राहतको विवाद देखियो, राहत वितरणमा सधैँ जसो वडा नम्बर 9 का यो कृष्ण टोलका बासिन्दाहरू तपाईँको वडा घेराउ गर्न पुगिरहेका छन्। हिजो र अस्ति पनि हामीले उहाँहरूलाई देखेका थियौँ, ठुलो भिड तपाईँको वडा घेराउ थियो, तपाईँको वडा कार्यालय बन्द थियो र उहाँहरूको आरोप के छ भन्दाखेरि वडा अध्यक्षले वडा कार्यालय बन्द गरेर मोबाइल पनि स्विच अफ गरेर भाग्नुभयो भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। यो विवाद कसरी सिर्जना भएको त?
यो विषयमा के छ भने म सुरुदेखि नै स्पष्टीकरण दिन चाहन्छु र विशेष गरी भएको के हो भन्दाखेरि अब यो कोरोना भाइरसको रोग एकातिर आफ्नो ठाउँमा छ र यसले निम्ताएको जुन राहतको विषयमा चाहिँ अहिले हामी वडा नम्बर 9 ले चाहिँ असाध्यै निष्पक्ष भएर यो राहत वितरण गरिराखेका छौँ र हुन पनि हामी कहाँ यो राहतको लागि हामीले आवेदन गरेका थियौँ। आवेदन गर्दाखेरि सबै टोलहरूबाट हामी कहाँ 1945 जनाको आवेदन परेको थियो र अब त्यसमा चाहिँ हामी महानगरपालिकाले हामीलाई पठाएको वडाभरिमा 688 घरधुरीको लागि वितरण गर्नु भनेर फुल प्याकेज र हाफ प्याकेज गरेर त्यति 688 घरधुरीको लागि भनेर प्याकेज महानगरपालिकाले पठाएको थियो र त्यसलाई हामीले चाहिँ विशेष गरी हामी यो वडा सदस्य राममाया मानन्धरको संयोजकतामा हरेक टोलका अध्यक्ष राखेर एउटा त समिति बनायौँ। दोस्रो कुरा के हो भन्दाखेरि म आफ्नै अध्यक्षतामा हामी करिब करिब 4-5 चोटि सर्वदलीय बैठक राखेर असाध्यै निष्पक्ष भएर टोलको अध्यक्षहरू अथवा टोललाई समन्वय गरेर र विशेष गरी अहिले कृष्ण टोलमा जुन चाहिँ उहाँहरू आइराख्नु भएको छ त्यहाँ हामीले करिब 51 घर परिवारलाई हामीले चाहिँ त्यहाँ राहत वितरण गऱ्यौँ र अहिले त्यतिले मात्र भएन, करिब करिब त्यहाँ 194 घरधुरी त्यहाँ छ र अहिले त्यसपछि हामीले अब यसले भएन छुट्यो भनेर हामीले बारम्बार उहाँलाई चाहिँ धेरैचोटि हामीले चाहिँ उहाँलाई पृथक पृथक गरेर धेरैचोटि हामीले आफूले वडाले सङ्कलन गरेको राहत हामीले त्यहाँ वितरण गरिसकेका छौँ र अस्ति हामीले हिसाब गऱ्यौँ। हिसाब गर्दाखेरि हामीलाई के हो भने त्यहाँ 146 घरधुरीमा राहत पुगिसकेको अवस्था छ र 194मा कतिपय त दिन नपर्ने पनि त होला नि। त्यो भएको कारणले हामीलाई के लाग्थ्यो भन्दाखेरि करिब करिब यो पुगिसकेको अवस्थामा हो र ल ठिकै छ। अब अर्को चरणमा के भन्दाखेरि पुगेन भने पनि हामीले चाहिँ उहाँलाई हामीले दिन्छु भनेर भनेकै थियौँ र त्यो भएको कारणले गर्दाखेरि उहाँ आउनुपर्ने अवस्था थिएन र प्रतिनिधि मात्रै आएको भए हुन्थ्यो, उहाँहरू आउनुभयो, त्यसमा अन्यथा नल्यायो। र हिजो हामी सर्वदलीय बैठक पनि राखेका थियौँ, मेयर उपमेयर साहब पनि हुनुहुन्थ्यो र विशेष गरी हामीले चाहिँ यो नगरपालिकाले पनि देला सहयोग गर्ला र हामी वितरण गरौँला भन्ने लागेको थियो र नगरपालिकाले अहिलेसम्म उहाँले बोल्नु भएको छैन। अहिले भर्खर पनि मैले मेयर साहबले मलाई फोन गर्दै हुनुहुन्थ्यो र अहिले तत्काल नबाँड्नु होला, उहाँले चाहिँ हामी चाहिँ यो समन्वय गरेर मात्रै बाँडौँला, किनकि कसैलाई डबल तेबर पनि भएको छ, कसैले पाएको छैन होला, समन्वय गरेर गर्नुपर्छ भनेर अहिले पनि उहाँले भन्दै हुनुहुन्थ्यो। तर पनि हामीले के आज चाहिँ उहाँलाई हामी सम्बोधन गर्दैछौँ। करिब करिब उहाँले अहिले पछिल्लोचोटि निवेदन हामीले माग गर्दाखेरि 66 घर परिवारको निवेदन आएको छ र हामी त्यो टोल विकास संस्था र महिला समितिलाई राखेर त्यो 66 घर परिवारलाई हामी आज वितरण गर्छौँ र त्यति मात्रै नभइकन त्यसमा पनि अलिकति केही छुटेका रहेछन् भने त्यो छुटेकालाई पनि हामी संयोजन गर्ने गरी उहाँहरूको चाहिँ जुन माग छ त्यो पुरा गर्ने तर्खरमा लागेका छौँ।
यताशीघ्र यो माग सम्बोधन गर्नुपर्ने देखियो वडा अध्यक्षज्यू, नत्र भने जस्तो तपाईँकोमा वडामा हुलका हुल बाँधेर त्यहाँका मानिसहरू 100-200को सङ्ख्यामा जुलुस जस्तै निकालेर दिनौँ यसरी जाँदाखेरि यसले अलिकति यो सामाजिक जुन दूरी कायम गर्नुपर्ने भनेको छ। कोरोनापछि यो लकडाउनको अवस्था आएको हो, जसले गर्दाखेरि यो सामाजिक दूरी कायम गर्नुपर्ने मान्यता समेत उहाँहरूले पालना गर्नुभएको छैन। यसले फेरि अर्को त्रास देखिन्छ कि भन्ने देखियो। तपाईँले महानगरमा पनि कुरा राखिसकेको छु भन्नुभयो होइन, महानगरको मुख पनि अब ताकेर बसिराख्यो भने अथवा चाहिँ यस्तो किसिमको आश्वासन मात्रै दिएर यसलाई लम्ब्याइयो भने त यसले अर्को खतरा निम्त्याउने पनि देखिएको छ है।
र हामीले विशेष गरी अब यो कोरोना भाइरसबाट निम्त्याएको कारणले गर्दा अहिले नेपाल सरकारले लकडाउन गरेको अवस्था छ र अनि नेपाल सरकारले मात्र होइन, हामी वडाले पनि बारम्बार के भनेका छौँ भने सबैजना मान्छे आफ्नो घरमा बसिदिनु होला र यो लकडाउनको पालना गरिदिनु होला हामीले भनेका छौँ। किनकि यो उहाँहरूको लागि पनि र अन्य अरूलाई पनि यसले चाहिँ यो सुरक्षित हुन मद्दत गर्छ, त्यस कारणले घरमै बसिदिनु होला भनेर भनेका छौँ। र हामीले अर्को कुरा पनि के भनेका छौँ भन्दाखेरि लकडाउनको कारण घरमै बसिरहेको मान्छे बस्दाखेरि जो श्रमजीवी श्रमिकहरू हुनुहुन्छ, जो अपाङ्ग अशक्तहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब राहतको विषयमा पनि समस्या त छ, समस्या नपरेको होइन, त्यसलाई पनि विचार गरेर हामी विभिन्न सङ्घ संस्था व्यक्तिहरूलाई गुहारेका छौँ र उहाँहरू मार्फत हामी उहाँहरूको चाहिँ घर घरमा यो राहत चाहिँ पुर्याउँछौँ। यसरी जुलुस गर्नुपर्छ मलाई जस्तो लाग्दैन, किनकि नेपाल सरकारले गरेको जुन चाहिँ हाम्रो सामाजिक दूरी छ त्यसको उल्लङ्घन हो। त्यो उल्लङ्घन नगर्नका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
अब तपाईँ त्यहाँ निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि भनेको जनताको आशा भरोसा तपाईँमाथि छ, उहाँहरूले तपाईँमाथि भरोसा गरेर नै आएका हुन्। तर पनि तपाईँसँग फोन सम्पर्क हुन सकेन, वडा अध्यक्ष भाग्नुभयो, उहाँलाई भेट्न पाइएन, उहाँ एउटा अभिभावक जस्तो व्यक्ति यसरी चाहिँ जान नहुने गैर जिम्मेवारी भइदिनु भयो भनेर उहाँहरूले जुन आरोप लगाउनु भयो, तपाईँ अब जसले राहत पाउनुभयो अथवा जसले पाउनु भएन अथवा जसले वडा अध्यक्ष हराउनु भयो भन्नुभएको छ नि, उहाँहरूलाई तपाईँ मयूर टेलिभिजनबाट तपाईँको सम्बोधन के छ त?
अब यस विषयमा मलाई भन्नुहुन्छ भने कतिपय वडा अध्यक्षको स्विच अफ पनि गर्नुभयो होला, के अरे सम्पर्क हुन सकेन, तर मेरो चाहिँ 24 घन्टा खुला छ र उहाँले भनेको कुरा के हो भन्दाखेरि म बारम्बार त यो महानगरपालिका बैठकमा बस्नु परेको कारणले गर्दा नउठेको हुनसक्छ, त्यो यो कुरालाई हामी मान्न सक्छौँ। तर हामी चाहिँ हरेकको फोन मैले उठाउने गरेको छु र कहिले कहिले जस्तो महानगर अन्य ठाउँमा बैठक परेको बेलामा के अरे साइलेन्ट राख्नु आफ्नो ठाउँमा होला, नत्र मैले चाहिँ आफूले चाहिँ यो मोबाइल चाहिँ स्विच अफ पनि गरेको छैन, सम्पर्क हुन सकेन पनि भनेको छैन र मैले सबैको चाहिँ सम्बोधन हुने गरी नै मोबाइल चाहिँ राखेको छु। र विशेष गरी अहिले महानगरपालिकाबाट जो उचित सम्बोधन हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी वडा नम्बर 9 मा अप्ठ्यारो परिरहेको छ। तर त्यति हुँदाहुँदै पनि अहिले हामी दाताहरू गुहारी राखेका छौँ, हामी दाताहरू मार्फत हामी उहाँहरूको सम्बोधन गर्छौँ, उहाँलाई राहत उपलब्ध गराउँछौँ।
हुन्छ, धन्यवाद छ यो महत्त्वपूर्ण समय र यो प्रतिक्रियाका लागि।
धेरै धेरै धन्यवाद तपाईँ विनोद लामिछाने र मयूर टेलिभिजनका साथीहरू र मलाई जुन भनाइराख्ने अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रामराज लामिछाने, पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँगको यो जुन विवादपछि सिर्जित अवस्था थियो त्यसको बारेमा उहाँसँग मैले संवाद गरेँ। यो संवादसँगै अहिलेको प्रस्तुति अहिलेलाई भने यति नै। सहकर्मी प्रवीण मगर र गीता राणा मगरसहित म विनोद पनि बिदा माग्छु। हेर्दै गर्नुहोला मयूर टेलिभिजन। नमस्कार।
कृपया हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।